छोराले कम हो त्यो, ए बाबु जत्रो थियो,
यो जत्रो थियो बाबु जत्रो
ठुलो थियो।
बिचरा अटनी।
अब त कसले पाल्छ र, कोही छैन।
त्यही दिन जलेर त्यही दिन बित्नु भएको कि अस्पताल लानुभयो?
सानो होइन, त्यही दिनै
त्यही त्यो प्रचण्डजीको छोरीको घर हो यहाँ छ।
मैले 12 बजे मैले फोन गर्दाखेरि फोन लाग्यो, बोल्यो। अनि फेरि 12:30मा 1:30तिर फोन गरेँ, बाबु कहाँ भनेको, 12:30तिर गइसक्यो, नजाई छोरो भन्ने त्यति भनेको, ल ल म आउँछु राख्नु राख्नु भन्ने त्यति भन्यो। त्यसपछि 1:45बाट फोन लागेन। अनि त्यसपछि 2 बजिसक्यो, 1:45मा त ल फोन पनि लाग्यो, नलाग्ने बित्तिकै ला मेरो छोरा त आज मऱ्यो भनेर मुखमा त्यस्तो आयो। अनि त्यसपछि मेरो छोरा त कसैले गोली हानेर मार्यो कि अर्काले आज कुटेर मारिदियो, सोझो थियो भनेर त्यति भनी बचाउने गाली गरे। त्यसपछि खोज्न जानु गएँ म चाहिँ 2 बजे नै। खोज्न जाँदा पर्जन निवासको पर्जने घर उता उता गएँ, यो घरको तल अर्को घर आगो लाएर छ त्योमा गएँ, 7बाट गएँ, सबैतिर गएँ। 5 बजे 5:30 बजेतिर खोज्दै अनि यो घरमा चाहिँ मान्छे एउटा परेको छ अरे भने अरूले।
बिचरा हेर आमाको मन खोज्या खोजेछ ल।
अनि त्यहाँबाट त्यहाँभित्र त गएन, आगो लागिरहेको थियो, घर आयौँ। अनि राति 12 बजीसम्म खोजिरहेँ बाउ र छोरी भएर। अनि म 2 बजीसम्म नसुती बसेँ। त्यहाँबाट कसैको घर गएर एक कप चिया खाँदैन थियो। भन्नेले कति थोक भनेछ, बाँचुन्जेल कसैले बोल्न सकेन, मरेपछि सबैले भन्यो मेरो छोरालाई दुनियाँ थोक भन्यो।
के भन्यो भन्नु त?
शनि सहिरहेको छु, चोर्न गएको चोरेर मऱ्यो भने 10 रुपियाँ पैसा कसैको ल्याएर खाँदैन।
कहाँ त्यस्तो हुन्छ नचाहिँदो कुरो? होइन, त्यस्तो चोर्न जान्छ काम नपाएर कसले त्यस्तो भन्यो भन्नु त? तिनीहरूलाई मुद्दा हाल्नुपर्छ त्यस्तो चोर्न गएको भन्नेलाई।
मोबाइलमा कमेन्ट गरिरहेको छु भन्थ्यो छोरीले, आफूलाई त मोबाइल चलाउन आउँदैन थियो।
होइन होइन, बिचरा बितेर जानुभएको मान्छेलाई कस्तो चोर्न गएको भने सके होला।
त्यही नि अगाडि अघिल्लो दिनको जुलुसमा पनि काम गर्न गएको थियो।
त्यो भन्ने मान्छेहरूको कसैले भन्यो भने मलाई भन्नु।
अघिल्लो दिनको जुलुसमा पनि काम गर्न गएको, काम गरेरै आएको। भोलिपल्ट मात्रै ऊ त्यो माथिको मान्छे एकजनासँग गएको। पछि त उसले पर्चन निवाससम्म त थियो, हामीलाई थाहा छैन भनौँ। ऊ चाहिँ बाँचेर आएर छ, ऊ घरभित्र रहेछ। हामीले सोद्धा राति 9 बजी सोध्न जाँदा नि अब पछि त भोलिपल्ट त सारा सुमेरोमा खोज्नु गएँ, सुमेरोमा खोजेर फर्केर आउँदा त त्यहाँभित्र बाउचाइले कसले फोन गरेर तपाईँको छोरा त्यहीँ देखेको, त्यहीँभित्र गएर मऱ्यो होला भनेर भन्यो रे।
त्यो हुन्छ।
अनि गएर भित्र गएर हेरेको, अब म मरे नि मर्छु, म हतपत त्यो रसी खाएको मान्छे, जाँड खाएको मान्छे, यस्तो गाडी एक्सिडेन्ट भए हेर्नै सक्दिनँ, मेरो छोरा रहेछ भने नि अरू रहेछ भने हेर्छु, मरे नि त्यहीँ मर्छु भन्दै गएको। हेरेँ टाउको चाहिँ देखियो, गोलो सानो टाउको रहेछ, घोप्टो परेर लडिरहेछ। कोठा पनि ठुलो होइन, यत्रै छ, ठ्याक्कै यत्रो मात्रै छ।
ए
यो बाँसदेखि उताको एउटा, यसमा जाने ढोका एउटा रहेछ, फेरि ऊ यो छोरीदेखि यताको एउटा कोठा रहेछ।
अँ।
अनि यो ढोका छिर्ने यसमा जानलाई यहाँबाट ढोका रहेछ। मेरो छोरालाई सबै।